खान्छ किन हौ?
के गरेको यो, हँ?
चाराले फेरि सासु पनि सुतिराख्न मन लाग्ने, हलचल गर्न मन न।
अँ है अँ।
हात मिला। एउटा भान्जी बुहारी पट्याएर आउनु। चिसो छ, शीत छ बुढी, नजाऊ छ। र मेरै बुढा हो। भोला खानु दिन्न नि कान्छा। के थाहा
कुनै बिचरा रे, मेरो छोरालाई चाहिँ बिहान बिहान
केही म भन्नै सक्दिनँ त्यो आज। थुक्का त्यसका बाजेका। Hello hello everyone, good morning, दर्शन नमस्ते छोरीले, welcome back to my YouTube channel. It's me Uma Maski Magar, लुङ्गेलीको छोरी अनि मास्कीको बुहारी। फेरि पनि हजुरहरू समक्ष चाहिँ नयाँ दिन अनि नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। मेरो आशा छ मेरो सम्पूर्ण युट्युब परिवारहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आजको भ्लग चाहिँ मैले सुरुवात गर्दैछु साथीहरू। अनि मैले चाहिँ त्यहाँनिर दाम्चा काटेको थिएँ कि अघि, अनि अहिले चाहिँ कान्छा गएर काटे जस्तो गर्दै हुनुहुन्छ क्या, तर मैले काटेको हो साथीहरू। त्यहाँ कसम अघि त्यति
अरू बेला देखिहालेछ नि कसले काट्छ भनेर।
त्यो त्यहाँ भएको चाहिँ मैले काटेको हो होइन। अनि त्यस पछाडि अहिले भर्खर जानुभएको छ कान्छा चाहिँ। अनि सो म चाहिँ अब हँसिया लिएर हरियो चारो काट्न जाँदैछु। मेरो भ्लग चाहिँ साथीहरू यस्तै छ, के गर्नु अब नयाँ केही कन्टेन्टहरू ल्याउन सकेको छुइनँ अब बाद कारणवश चाहिँ अब के भनौँ है, गाउँले जीवन हो। खासै त्यस्तो केही मैले खुलाउनु पर्छ जस्तो लाग्दैन, सबैजनालाई थाहा नै छ। अनि त्यस पछाडि म चाहिँ सर्लक्कै बारीमा आएको छु साथीहरू। यहाँनिर देख्न सक्नुहुनेछ यो चाहिँ साग देख्नुभयो, यहाँनिर यस्तो बबाल साग छ साथीहरू। यहाँनिर चाहिँ यो चाहिँ कान्छा ड्याडी भएर रोपेको, अनि यता कोपी पनि दिदी आन्टीहरूले चाहिँ रोपिदिनु भएको अरे। मलाई चाहिँ थाहा भएन किनभने म चाहिँ थिएन यो रोप्ने बेलामा। अनि साथीहरू अहिले चाहिँ म अब जाँदैछु हरियो चारो खोज्नको लागि, तर म कता खोजौँ कता खोजौँ भइरहेछ है, किनभने शीतै शीत छ क्या, चिसो छ। अनि कता खोजौँ कता काटौँ भइरहेछ। हरियो चारो खोजेन भने पनि चारो पुग्दैन। सो साथीहरू आजको दिन मेरो कसरी बित्ने छ म हजुरहरूलाई चाहिँ डिटेलमा देखाउने नै छु भन्दै अहिले चाहिँ म अब केही काम गर्नुपर्ने हुन्छ, त्यसैले अहिलेको लागि चाहिँ मैले विश्राम लिएँ है। अनि साथीहरू आज चाहिँ म एकदम खुसी छु क्या। दुई दिन त मलाई यस्तो विरक्तै लागेको थियो, यस्तो विरक्तै लागेको थियो है, केही गर्नु मन नलाग्ने, सुतिराख्न मन लाग्ने, हलचल गर्न मन नलाग्ने त्यस्तो भएको थियो क्या। अनि आज चाहिँ बबाल खुसी छु, हिजो र आज चाहिँ है। त्योभन्दा अगाडि दुई दिन चाहिँ मलाई विरक्तै लागेको थियो, यस्तो लाइफ त के लाइफ भन्ने भएको थियो। किनभने त्यो अगाडि त्यो मैले दुई दिन जुन विरक्त लाग्दो दिन थियो, त्यो दिन चाहिँ साथीहरू रातिदेखिको दिनभरि नै हुस्से लागेको दुई दिन चाहिँ है। त्यही भएर मलाई सुत्नु के भन्छ केही गर्नै मन नलागेको क्या, मलाई विरक्तै लागेको, सुतिराख्नु मन लागेको क्या सिरक ओढेर। अनि सो हिजो र आज चाहिँ म एकदमै खुसी छु किनभने यस्तो मजाले बबाल घाम लागिरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ है। कता छ हौ घाम पनि, कता हो, यस्तो बबाल घाम लागिरहेको छ नि त। अनि हुस्से लागेको बेला त केही गर्नु मन लाग्दैन साथीहरू, साँच्ची होला। सिरकभित्र पसेर सुत्नुपर्छ, तर के गर्नु है, काम गर्नुपर्छ, काम नगरी खानु पाइँदैन। सो अनि जाडो महिनामा त साथीहरू बबाल घाम लाग्यो भने त यस्तो खुसी फिल हुन्छ है। वहाँनिर हाम्रो पाहुनाको चाहिँ इन्ट्री भइसकेको रहेछ यहाँनिर, अनि कुरा काट्दैछ। यस्तो बबाल घाम लागेको छ है साथीहरू। अनि मलाई यति खुसी भइरहेछ, यस्तो घाम जाडो बेलामा चाहिँ घाम लाग्यो भने चाहिँ यति खुसी, यस्तो खुसी हुन्छ है। के गरेको छु र? के गरेको देख्नुभयो? यहाँ म काम गर्दैछु, यी हँसिया बोकेको देख्नु भएन?
हँसिया मात्रै बोकेको त काम केही गरे छैन।
म यहाँ काम गर्न आउँदैछु त अनि। राम्रो।
यस्ता छन् तपाईँका बुहारीहरू।
अहिले यहाँ चाहिँ देख्नुभयो। Good morning, welcome to my vlog सासुमा। ओ my God, बिहान बिहानै चाहिँ यस्तो फ्ल्याङ्किस आइसकेको छ साथीहरू है। यसको चाहिँ रिप्लाई अब कुनै दिन गर्नुपर्छ। र यहाँनिर चाहिँ यो सागबारी, यो कोपीबारीको मेहनतमा चाहिँ अलिकति उहाँहरूको पनि हात छ है। अनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो यता कोपी साथीहरू आउनु होला, होलसेलमा बेच्नेछौँ हामी चाहिँ।
ठिकै खेल्न थाल्छ नि।
साग पनि होलसेलमा छ, आउनु होला।
साग हेर्नु नि यहाँ दाजुले चाहिँ होइन निलमले रोपेको साग
कसलाई चाहिँ साग मनपर्छ। अनि पछाडिको भ्यू हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ हाम्रो एकदमै ब्युटिफुल भ्युज विथ तोरीबारी। वाउ। अनि यता चाहिँ घाम फेरि लास्टै चडक कडक।
देख्नुभयो?
वाउ। साथीहरू,
मैले भिडियो खोलेको त नि। यो चाहिँ साग, यो निलमले रोपेको साग होइन, यो कोपी, अनि ऊ त्यो बन्दा चाहिँ कल्पना र मैले रोपेको हो। देख्नुभयो कति मेहनत गर्दो रहेछ बुढीहरूले, खालि हिँडेको मात्रै देख्नुहुन्छ।
बोलाएकै सुनेन उनीहरू।
दिउँसो दिउँसो।
बोल्नु भएन? भन्नु न। साग हेर्नु न, साग यहाँ साग हेर्नु न, साग कत्रो कत्रो डन्ठी छ सागको।
यहाँनिर चाहिँ खेतबारी चाहिँ देखाउँदै हुन्छ है साथीहरू अङ्कललाई। अब यो भिडियो अङ्कलले हेरि नै हाल्नुहुन्छ।
यो कोपी, हरियो खालको कोपी, ऊ पर बन्दा छ ऊ। रोप्ने चाहिँ फेरि यो कल्पना र मैले रोपेको हो। यहाँ अब गोडगाड गर्ने चाहिँ दाजुको काम हो होइन, पानी लाउने दाजुको काम, रोप्ने चाहिँ हाम्रो काम हो नि फेरि।
निर्धक्क साथ भनिदिएको भन्नु न।
होइन मेरै घरमा छ, होस् पर्दैन, हामी आमा छोरीलाई पुग्ने इनफ छ घरमै। साग पनि बिरुवा दिनुभएको थियो, मैले घरमै हामीलाई पुग्ने रोपेको छु।
मेरो बुढा चाहिँ यता बिन्दासमा चारो काट्दै हुन्छ, अलिकति बाँकी रहेको है।
छ त यत्रो यत्रै, कस्तो लोभ लाग्छ टिप्नै माया लाग्छ।
लु साथीहरू, अब चाहिँ ढिलो नगरी म चारो काट्छु, किनभने अहिले बुढाले फेरि किलाउनु थाल्छ, कराउनु थाल्छ। ढिला नगरी अब म मेरो कामतर्फ लाग्ने छु। ओ my God, oh my God. साथीहरू तल देख्नु हुँदैछ नि, उहाँ चाहिँ हाम्रो ह्यान्डसम भान्जा हो क्या, आउनु हुँदैछ यहाँनिर।
राखिदियो फोन उता। ओइ
पक्कै मामा भान्जाको केही सल्लाह छ। मेरो छोरा पनि आउँदै रहेछ, ठ्याक्कै भेट भएछ हाँस्दै हाँस्दै।
ओइ यो साग चाहिँ बेच,
के कुरा छ हामी पनि सुनौँ। भनिदिनु ल, के भन्न चाहनुहुन्छ साग धनीलाई, बारी धनीलाई?
यो साग त बुढो भइसक्यो त अनि दाजु, साग बेच्नुहुन्न? दिनु नि अनि अलिकता खानालाई। नआर्नु
हल्का बुढालाई चाहिँ प्र्याङ्क गर्न जाऊँ है साथीहरू। अब चारो चाहिँ एक डोको लानुपर्ने हो नि त, यहाँ एक मुठी चारो बोकेर जाँदैछु है म चाहिँ। अब के भन्नुहुन्छ ल?
यो गोडा यार, यो गोडा,
धनियाँ कोडेको त अस्ति एकचोटि,
यो लसुनलाई उ त्यो मल छैन युरिया,
युरिया छैन ल्याउनुपर्छ।
अलिकति हाल्नु
लु है बुढा चारो ल्याइदिएको।
ल
यति यो हरियो चारो मिसाउनु यसमा। अब म टिकटक बनाउनुतिर लागेँ।
जाऊ जाऊ
खेद्देऊ खेद्देऊ न।
ओहो handsome, welcome to my vlog.
झोला बोकेर खेदाइदियो क्या अनि।
नमस्ते।
ओहो झोरले पनि भन्नु नि, झोरले हामी मगर हो, मगर खाटी मगर।
हो
कान्छा अब चाहिँ म साँच्ची नै गएको चारो खोज्नु,
जा नाटक बिहानदेखिको गएको गएको भनेर
साँच्ची गएँ है। अब चाहिँ म गएँ गएँ गएको कान्छा हौ
झोला बोकेर जाऊ तिमी।
गएको हौ। नजाऊ पनि भन्दैन, कस्तो चिसो छ, शीत छ बुढी, नजाऊ छैन, हामी त जाऊ कि हो।
शीत छ ऊ चाहिँ बिचरा केमा यस्तो मेरो छोरालाई चाहिँ यति साह्रो काम लगाएर के गरेको यो जाडोमा बिचरा ऊ चाहिँ बिचरा रे।
मलाई त देखि सक्दैन कि।
मेरो छोरालाई चाहिँ बिहान बिहान कोलाको दाम छ, हात कति ठिडायो
अहिले भर्खर उठेर त्यो आधी मैले काटेको हो, भर्खर काटेको।
के प्रुफ छ, के प्रमाण छ?
अघि के प्रमाण मलाई भिडियो गर्नु नदिएर नि अघि तपाईँले
अहिले जे भने नि हुन्छ नि, प्रमाण देखाऊ।
पुग्यो दाम छ नकाट अब।
काट्ने अरे नि त भोलिको लागि।
आ भोलि पनि काटेको, भोलिको लागि
ए भएदेखि सकाइदिउँ भन्दा नि राख्दा मिलिहाल्छ।
गएको गएको गएको
आन्टी बरफ पुऱ्याइदिनु पऱ्यो, बोतल बोलेको नसुनाउनु।
ए के छ
साह्रै आरिसु गरेर साथीहरू म गएँ। अब चाहिँ यसरी जिस्केर पनि हुँदैन है।
बिहान बिहान खाजा खाएपछि यिनीहरूले आएको।
यहाँ चाहिँ है घरमा ठुलो मान्छे भएर भने चाहिँ यस्तै चलिरहन्छ हाम्रो चाहिँ है। अब काम गर्नु जानुपर्छ किनभने माम पनि पकाउनुपर्छ। सो let's see guys, म आजको दिनभरिको भ्लगमा हजुरहरूलाई चाहिँ देखाउने नै छु भन्दै अहिलेलाई अघि पनि मैले राखेँ ल भनेको थिएँ है।
ल गाइस अब विश्राम। सो साथीहरू, उमाले चाहिँ विश्राम लिएको थियो भनेको थिएँ अघि चाहिँ मैले है। उमाले चाहिँ अब विश्राम लिन्छ भनेको थिएँ। अब किन विश्राम लिन्छ त होइन, अब यस्तो गर्नु यस्तो थोक गर्नु गएँ भनेपछि त अब त्यो गरेको पनि त देखाउनु पऱ्यो नि त होइन। त्यही भएर म चाहिँ यो देखाउँदैछु साथीहरू। यहाँनिर चाहिँ लट्टे छ, लट्टे काट्दैछु। अहिले म काम गर्दै भ्लग गर्दैछु कि कान्छा, धेरै मलाई रिस नउठाउनु नि। मैले काम नगरी म बोलेको भए पो म तपाईँलाई प्रुफ सहित देखाइदिन्छु। मेरो बुढाले चाहिँ घरबाट छिटो गर, धेरै बोली नराख भन्दैछ कि साथीहरू। म चाहिँ यहाँ अब प्रुफ देखाइदिनु पऱ्यो नि त होइन। अब चाहिँ यसरी भेला गरेर लानुपर्ने हुन्छ, अनि फेरि एकचोटि गीत गाउनु पर्ने हुन्छ साथीहरू। सँगैको साथी हौ हवाई जहाजमाथि ए निर हौ म सुँगुर गोठालो। Oh my God, wow, what a view! यो चाहिँ हाम्रो बिहानको भ्यू हो साथीहरू। यतिखेर चाहिँ एकदमै पहेँलपुर छ है, गाउँ पनि एकदमै रमाइलो देखिन्छ क्या। कान्छा चारो बोक्न आउनु अलिकति, ओइ चारो बोक्न आउनु अलिकति। सो साथीहरू अब चाहिँ म चारो बोकेर जान्छु ल, बोकेर जानुपर्ने हुन्छ। यहाँ पनि छ, यहाँ पनि छ साथीहरू चारो। यसरी राखेर थुक्का त्यसका बाजेका भिडियो यस्तै हुन्छ नि। यस्तो दामी भइरहेको थियो अघि है, यस्तो सासु बुहारी छोरा बाजिएको थियो, त्यही चाहिँ भिडियो भएन त। अनि भो त गाँठे, अब के गर्नु त्यसलाई, अब फेरि भयो गराएर त फेरि गरिदिनु मिल्दैन। फाइनली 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 साथीहरू, म चाहिँ गुन्द्रुक लाउनु नभ्याएपछि चाहिँ है यहाँनिर चाहिँ मेरो बारीबाट चाहिँ अब यो चारै फुटानी चाहिँ नलगाऊँ। यो साग चाहिँ आन्टीजीले नै छर्नु भएको हो, छर्नु चाहिँ है। अनि अब चाहिँ अब म पनि भ्याउँदिनँ, यो साग राखेको छ नि त, खाएको पनि छुइनँ, मन पनि पर्दैन साग खाँदा खाँदा। ल भारी पुग्यो तपाईँलाई पनि है।
कुरा गरेको
अब यो ट्याक्क चारोले फेरि सासु पनि नभनी उल्टी हानिदिन्छ।
दुई दिनलाई चारो मेरो यो पछाडि जेठाजीले यति बनाइराख्नु भएको छ गुन्द्रुक
यहाँनिर चाहिँ यो अध्याय गुन्द्रुक हो साथीहरू है।
त्यहाँनिर लगेर अहिले सुँगुरलाई चारो काटेर दिन्छु, मक्खै हुँदै खान्छ।
काँचै दिन च्याप च्याप खान्छ।
हुन्छ।
हो एउटा सुन्तला देखेको तर तपाईँकै भएको त कस्तो खतरा भ्लग चाहिँ भएन रहेछ क्या अघि। अघि चाहिँ होइन साथीहरू, सासु बुहारीको चाहिँ खतरा झगडा परिरहेको थियो होइन, त्यही चाहिँ भिडियो भएन रहेछ। के गर्नु र, भ्लगर हुनु त हुनु, यो बिना पत्ताको भ्लगर।
चाउचाउ चाहिँ कसले पकाएर कचौरामा राखिदिएको?
सो दीक्षित र अनि साथीहरू अब तपाईँहरू भ्लग चाहिँ भ्युज हेर्नुहुन्छ होइन, अनि भ्लग हेरिसकेपछि चाहिँ फुल वाच चाहिँ गरिदिनु हुन्न क्या। अनि त्यही भएर अलिकति गुनासो चाहिँ हजुरहरूलाई चाहिँ त्यसमा छ है। त्यही भएर साथीहरू यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ पक्कै पनि गरिसक्नु भयो होला। अनि जतिजना अझै हेर्दै हुनुहुन्छ, जतिजनाले चाहिँ भिडियो हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले चाहिँ सब्सक्राइब गरेर माया सपोर्ट दिन सक्नुहुनेछ। अनि जतिजना पुरानो हुन्छ उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद हो। अनि जतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई welcome welcome भन्न चाहन्छु मेरो च्यानलमा, मेरो युट्युब च्यानलमा। सो साथीहरू अनि अरू के भन्नु, अनि सब्सक्राइब गरेर चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ नकाटिकन फुल वाच गर्नु न, अनि पो रमाइलो हुन्छ त। अनि त्यो काट्दै काट्दै हेरेको त के उयो मजा हुन्छ।
अँ है अँ।
होइन, यो त मेरो पकौडाको हो त यार।
र साथीहरू म चाहिँ हजुरहरूलाई के भन्न चाहेँ भने भ्लग चाहिँ नकाटी हेर्नु होला, अनि मात्रै मजा आउँछ क्या। त चाहिँ के हो पारा
यो तर मेरो
भाइहरू खोइ
तपाईँको
ल।
दीक्षितहरू कहाँ?
दिसी त तल गएको, अघि त उतै खेल्दैछ।
अन्जुसँग गयो।
Where are you going?
नमस्ते।
हात मिला।
एउटा भान्जी बुहारी पट्याएर आउनु त्यता गएर। मामालाई पनि एउटा माइजू खोजिदिनु। मामा भान्जाले माइजू खोजिदिन्छ अरे एउटा। के छ विचार? आमामामा खत्रै हेन्सम देखियो त अहिले त, बाबा रे। होइन मेरै बुढा हो।
खोइ चाबी ल।
कन्टेन्ट कन्टेन्ट खत्रै कन्टेन्ट आयो, हाइलाइटमा जान्छ भैये। हेर्नुहोस् साथीहरू, मेरो भान्जा र मेरो बुढा चाहिँ, मामा भान्जा चाहिँ यहाँ माइजू र अनि भान्जी बुहारी खोज्न जाँदै हुनुहुन्छ है। कस्तो ल्याउनुहुन्छ भरे हेर्नुपर्छ। पुरै नसमाथि कुदा छ कति धेरै उयोमा। ल ल राम्रो माइजू खोजेर आउनु है मामा। भान्जालाई पनि एउटा राम्री भान्जी बुहारी खोजिदिनु। भिड्दै नहुनु अरे क्या, भिड्दै नहुनु अरे क्या, अघि जस्तो रिस उठेर अघि त। ल ल टाटा छ, बाई बाई।
अहिले नै ल्याएर राखेर तल पनि
ल्याइदिनु नि त। सो साथीहरू अब के भन्छ, दिनभरिको भ्लग चाहिँ ल्याउन सकिनँ किनभने हामी चाहिँ बिहानभरिको काम सकेर चाहिँ जङ्गल गएको थियौँ क्या।
यो निलम, यो कल्पना,
अनि जङ्गल जाँदाखेरि चाहिँ मैले मोबाइल पनि लगिनँ, चार्ज थिएन। अनि फेरि एउटै जङ्गल गीत नबजाइनु न आज,
फिल्म हो।
अनि गीत के पो गीतै भनेको थियो भने। अनि जङ्गल जाँदाखेरि चाहिँ योभन्दा अगाडिको भ्लग पनि जङ्गलै गएको छ नि त। अनि त्यो वाक्क लाग्छ होला त्यस्तो भ्लग हेरेर भनेर चाहिँ मैले जङ्गलको भ्लग चाहिँ गरिनँ। अनि त्यहाँदेखि आएर चाहिँ बरु छिटो छिटो घरमा आएर केही उयो कन्टेन्ट ल्याएर चाहिँ भ्लग बनाउँछु भनेर सोचेर गएको थिएँ, तर भएन किनभने जङ्गलमा हामी धेरै बेर अल्मलिनु पऱ्यो होइन। अनि हामी साँझ साँझमा मात्रै आइपुग्यौँ, अनि त्यही भएर दिनभरिको भ्लग केही आएन। सो अनि अहिले चाहिँ फाइनली हामी चाहिँ दिदीको घरमा छौँ होइन।
साँच्ची
त्यस
अब भ्लग चाहिँ अब के इन्ड त गर्नुपर्छ नि त, त्यही भएर इन्ड गर्न मात्रै आएको। अहिले चाहिँ यहाँनिर खाना खानु लाग्नु हुँदैछ,
त्यो कुखुराको ल्याउ न अलिकति।
साथमा देख्नुहुन्छ यता यस्तो
दिन्न है मेरो,
अहिले त्यत्रो खाइसक्छ अहिले नि।
म घर लग्छु नि बोकेर टिफिनमा हालेर।
यस्तो पनि चल्छ।
छिटो थोरै लिएर आउँछौ।
नि कलरान्दे
यता चाहिँ हुनुहुन्छ हाम्रो दिदी, यता आन्टी हुनुहुन्छ,
लैजाऊ टिफिनमा हालेर। त नि
अनि यता चाहिँ म
कसलाई खान्छ लाउँदैन।
खान्छ अहिले फेरि वाद विवाद हुन थाल्छ।
छु। मगरको छोरी, ए लुङ्गेलीको छोरी हो, लुङ्गेलीको छोरी हो म। लुङ्गेलीको छोरीले जे पनि उडाइदिन्छु।
तपाईँ अलिकति घोटा,
नानी आइज,
बिर्सेछु।
एकदेखि भात तोलाइदिनु यो भात
अलिकति घोटा त
मलाई त चाकै चिसो भयो त यहाँनिर।
उमा खाना खाँदैन,
खाँदैन, खान्छ चाहिँ।
खान्छु अलिकति, अलिकति खान्छु
अलिकति खान्छ अरे लु, एक दुई चोक खान्छ नि त।
देऊ न अर्को त।
म। अनि फेरि भोला खानु दिन्न नि कान्छ,
कलिलो हो यो, कलिलो
ए देऊ न के पनि।
भोला फेरि बाइकट होला नि फेरि।
बुझ्यौ है,
कलिलो अन्त हप्ता हप्ता दिनको
म एक्लै खाइदिन्छु त्यसो भए।
कलबान्दी मलाई चाहिँ कचौरामा साना
मलाई अर्कै गिलास ल्याइदिनु दिदी।
के दिनु?
माम
खाऊ खाऊ बुढा खाऊ,
यसमा खान, यसमा हालिदिन्छु तिमीहरूले त्यसमा भाइले खान्छ अरे त।
यसमा खान्छु, खाँदैन भाइले, भाइ सुतिसक्यो।
तिम्रो खाना अब के ल्याउनु बाँकी रह्यो?
मेरो लागि चम्ची लिएर आउँदैछु।
आन्टी रक्सी नखाने अरू
एक एक घुटको ल्याउनु, धेरै नल्याउ।
तिमी हाँसिराख है।
लेभल हो मेरो यो।
आन्टी चाहिँ यहाँ खाना बनाउनु पस्किनु रहेछ।
दीक्षितले भात खान्छ होइन?
ए अघि मैले
देऊ न है मलाई पनि
तिमीले पनि आयो भात?
अञ्जली खत्री त आउँदैन त,
चुप देऊ।
ए लु खाऊ न त ल।
अञ्जली खत्री
अन्जल भन्नु कहाँ कुखुरा खुट्टा लाग्छ त नि, कुखुरा खुट्टा र सुँगुर खुट्टा।
Don't think negative, okay?
अघि नै आउँदैन भन त नि।
बा फेरि हामीले खाइसक्दा आयो भने
ए आयो भने दिनमा पुगिहाल्छ।
खै मलाई त 2 मिनट आयो, 2 मिनट आयो।
लु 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 लु, 2 मिनट।
जङ्गलबाट आधाको पिसाब फेर्नु गएको छुइनँ यता
डरले अझै छोडेको छैन क्या।
नखाने खान्छ
टमाटर बेचेको स्याउ।
म खान्छ किन हौ।
त्यो माथि गणेशको पनि पो दाउरा घोप्टाइदिएछ नि बुढाबुढी।
मिठो छ त नि। अँ त्यो बाहुनी त्यो मान्छेको दुई तिनजनाको घोप्टाएछ।
सो साथीहरू आजको जङ्गल
खै थाहा छैन त्यो उयो
भाग्यले बच्यो
चाहिँ यस्तो भयो है,
कचरा
मेरो मालिक डबल होला त,
केही म भन्नै सक्दिनँ त्यो आज हामीलाई के भयो कस्तो
कुन हो?
यो होला मेरो।
भयो भनेर है।
यो यो दीक्षितलाई टमाटर नलाइदेऊ,
अनि म चाहिँ एकदमै गलेको छु क्या आज, अनि
कुन दीक्षितलाई?
यो दीक्षितलाई अरू कता लगाइदियो खान्छ नि,
मलाई अल्छी पनि लागिरहेको छ। साथीहरू यहाँसम्म हेर्दै हुनुहुन्छ भने do not forget like, comment, share and subscribe है।
त्यसले पनि खान्छ, अचार खान्छ।
यहाँ यतिन्जेल यति भन्दै म चाहिँ आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु।
थोरै लगाइदेऊ।
Thank you, thanks for watching, bye bye.